नमस्कार, आँखीझ्यालमा तपाईलाई स्वागत छ। आँखीझ्याल 1000 अङ्क पुग्नै लागेको अवसरमा हामीले विगतमा उठाएका मुद्दा र त्यसको पछिल्लो अवस्थाका बारेमा चर्चा गरिरहेका छौँ। हामी यसपटक संरक्षण क्षेत्रका एकजना नायकको बारेमा चर्चा गर्नेछौँ। संरक्षणको महत्वै नबुझेका मानिसहरुमा चेतना फैलाउन उनले गरेको प्रयासदेखि राष्ट्रिय स्तरको पुरस्कारसम्म उनले तय गरेको यात्रामा केन्द्रित रहनेछौँ।
जीवन र जीविकाका कुरा, जलवायु परिवर्तनका कुरा, विकासका कुरा, प्रकृतिका कुरा हामीले अझै धेरै गर्नु छ। दर्शकहरूको मायाले हामी हेर्दा हेर्दै 1000 अङ्कसम्म पुगिसकेका छौँ र हाम्रो यात्रा अझै निरन्तर जारी रहनेछ।
मलाई त सधैँ इन्ट्रेस्टिङ लाग्ने गरेको छ। I have been enjoying it. कहिलेकाहीँ कमेन्ट पनि गर्ने गरेको छु। होइन, आँखीझ्यालले खास गरी वातावरण क्षेत्रमा जो मान्छे सेन्सिटिभ छ नि, त्यसलाई एउटा नयाँ परिदृश्य दिन्छ कि के समस्या छ त वातावरण क्षेत्रको, त्यो चाहिँ त्यसले एउटा झलक दिन्छ के। यो वातावरणप्रति जुन तपाईँहरूको समर्पण छ नि, त्यो चाहिँ it's gives a lot of energy and that's why you're moving all the time in this direction जस्तो लागेको हुन्छ कि। आँखीझ्याल हेर्दा हेर्दै 1000 पुगेको उपलक्ष्यमा हजारौँ हजार बधाई।
गाउँघरतिर गुलेली हानेर चरा मार्ने क्रम तीव्र थियो। कैलालीका भोजराज श्रेष्ठलाई यो कुरा कति पनि मन परेको थिएन। उनले चराको महत्त्वबारे चेतना फैलाए। यहाँसम्म कि चरा मार्ने क्रम रोकियोस् भनेर हजारौंको सङ्ख्यामा गुलेली सङ्कलन गरे। यो कर्मले उनलाई गुलेली बाजेका रूपमा परिचित गरायो। प्रस्तुत छ आँखीझ्यालको 218 अङ्कमा प्रस्तुत भएको यो रिपोर्ट।
गुलेली बाजे अर्थात् भोजराज श्रेष्ठ। कैलाली स्थित थापापुर गाउँका बासिन्दा भोजराज श्रेष्ठलाई छरछिमेकीहरूले गुलेली बाजे भनेर चिन्न थालेका छन्। उनले हजारौंको संख्यामा गुलेली जम्मा गरेर रुखमा झुन्ड्याएका छन्। उनी हिजो आज वरिपरिका गाउँहरूमा भएका गुलेली सङ्कलन गर्ने अभियानमा लागेका छन्। कैलाली थापापुरमा स्कुले विद्यार्थीदेखि गोठालासम्म गुलेली बोकेर घरबाट निस्कन्छन् र दिनहुँ दर्जनौंको संख्यामा चरा मार्छन्। यसरी चरा मार्नेहरूको संख्या कैलालीमा 15,000 भन्दा बढी भएको अनुमान छ। यी सबै गुलेली कसरी सङ्कलन गर्ने भन्ने चिन्ता अहिले भोजराज श्रेष्ठलाई छ। चरा मार्ने गुलेली सबै जम्मा गरेर उनी यो कामलाई रोक्न चाहन्छन्। उनका विचारमा चरा मारिएपछि किराको प्रकोप बढ्यो र किराले खाएर धेरै रुख बिरुवा सुक्न थाले।
त्यो किराको प्रकोप किन बढ्ता भयो भन्दाखेरि चराहरू लोप हुन लागिराखेको छ। त चरा लोप हुनको कारण के रहेछ भने त्यहाँको गोठालाहरू भयो, स्कुल जाने विद्यार्थीहरू भयो, यिनीहरूले 37% केटाहरूले गुलेली खेलेको एक अध्ययनमा पाइयो। र हामीहरूले विभिन्न स्कुलहरूमा, विद्यालयहरूमा त्यहाँको गोठालाहरूलाई क्लब गठन गरेर यो बारेमा जनचेतना फैलायौँ। यसरी गुलेली खेलेपछि हामीहरूको चराहरू संरक्षण भइराखेको छैन, मरिराखेको छ। चरा मरेपछि किरा फटेङ्ग्राहरू बढिराखेको छ, जसले चाहिँ हामीले लगाएको रुख बिरुवाहरूलाई नष्ट गरिदिन्छ। त्यसैले गुलेली खेल्नु राम्रो होइन, गुलेली नखेलौँ, चराहरूलाई संरक्षण गरौँ भनेर क्लास लिइराख्दाखेरि अनि विद्यार्थीहरू यो कुराबाट आकर्षित भएर उनीहरूले कुनै स्वार्थ होइन, निस्वार्थ रूपले आफ्नो स्वविवेकले यो संस्थालाई गुलेलीहरू जम्मा गर्न लागे। र एवं तरिकाले अहिले यो गुलेली जम्मा गर्न थालिसकेपछि रुख बिरुवाहरू असमयमा मर्ने, सुक्ने वृद्धि पनि कम भएको छ।
किसानहरूको विचारमा वन जतिसुकै राम्रो भए पनि त्यहाँ चराचुरुङ्गी र वन्यजन्तु भएन भने शोभायमान हुँदैन। अहिले यहाँका किसानहरूले घरमा पालेका मयूर, बँदेल लगायतका चराचुरुङ्गी र वन्यजन्तुको संख्या बढाएर वनमा छोड्ने निधो गरेका छन्। यहाँका निजी वनहरू 25 वर्ष पुराना छन्।
र आजको 25 वर्ष पहिले नै हामीले के सोच्यौँ साथीहरूले भने पर्यावरणको दृष्टिले यो एउटा भयावह स्थिति दुनियाँमा आइसकेको छ र हामीले के गर्ने त, अब हामी बुढो पनि हुन थाल्यौँ र यस दुनियाँमा हामीले पर्यावरण सम्बन्धी केही then दिन सक्छौँ कि भन्ने कुराले हामीले आफ्नो निजी क्षेत्रमा रुखहरू लगाएर निजी वन तयार पार्ने हामीले सल्लाह गऱ्यौँ, हाम्रो साथीहरूसहित मैले पनि। र यो वन जो आज तपाईँ देख्नुहुन्छ यो 25 वर्ष पहिले सुरु गरेको, मैले मात्र मेरो साथीहरूले गरेका छौँ। हामीहरूले यो वृक्षारोपण गर्नेखेरि निजी वन भन्ने त नामै थिएन। पछि पछि जब रुख बढ्दै गए, पहिले हामीले 1 कट्टाबाट 2 कट्टाबाट सुरु गरेको, अहिले करिब 2 बिघा 18 कट्टामा मेरो सब क्षेत्रफल भइसकेको छ। मेरो साथीहरूको योभन्दा ज्यादा भइसकेको छ। अहिले हाम्रो साथीहरूको सँग आफ्नो निजी क्षेत्रमा भएको निजी वनमा भएको रुखहरूको सङ्ख्या 60 जना नाघिसकेको छ र थापुर गाविस यसबाट धेरै धनी भएको छ।
अहिले यहाँ निजी वन लगाउने किसानहरूले वृक्षरोपण तथा वातावरण संरक्षण केन्द्र नामक गैर सरकारी संस्था गठन गरेर निजी वन व्यवस्थापन, जनचेतना र विकास कार्यक्रमहरू थालेका छन्। खास गरी स्कुले विद्यार्थी र गोठालाहरूलाई चरा नमार्न भन्ने तथा गुलेली सङ्कलन गर्न प्रशिक्षण दिने काम भइरहेको छ। गुलेली धेरै सङ्कलन गर्नेलाई प्रोत्साहन स्वरूप प्रशंसापत्र दिने गरिएको छ।
ल समात, नमस्कार गर, ल समात, यो तिमीलाई ठुलो काम लाग्छ। यसको मतलब के हो?
चरा नमार्न प्रचार प्रसारका लागि कविता पाठ र सांस्कृतिक कार्यक्रमहरू गर्न थालिएको छ।
अहिलेको जो स्थिति छ योभन्दा आज 5 वर्ष पहिले हामीले के विचार गऱ्यौँ भनेदेखिलाई यी वनहरूको गहनाहरू, वनहरूमा वन्यजन्तु र चराहरू भएन भने त्यसको शोभा नै भएन। र अहिले वन विनाश मात्र होइन, पशुपक्षी विनाश र यी वन्यजन्तु त विनाश नै भइसकेको छ। यसलाई कसरी हामीले फेरि बचाउने, होइन मात्रै जङ्गलको शोभा केही पनि भएन भन्ने कुराहरूलाई हामीले लक्ष्य राखेर संस्थाले 3वटा लक्ष्य राखेको छ। एउटा के, प्रशस्त मात्रामा वृक्षारोपण गरिकन निजी वन गठन गर्ने। दोस्रो, 3 फिटभन्दा मोटो भइसकेका रुखहरूलाई जो बजारमा जान सक्छ यसलाई वित्तीय संस्थानहरूले धितोमा राखेर हामीलाई ऋण प्रवाह गरेमा जुन खेतमा अहिले हामीले लगाइरहेका छौँ, आफ्नो स्वामित्व भएको जग्गा जो हामीले रुखहरू लगाइरहेका छौँ, ती रुखहरू लगाए बाबत अहिले हामीले त्यसबाट केही त फिर्ता पाएको छैन, पाउँला पछि केही वर्षपछि टाइम लाग्छ। त्यस कारण यसलाई कृषि विकास ब्याङ्क या वित्तीय संस्थानले ऋणमा लिइकन हामीलाई कर्जा प्रवाह गरिदिएपछि हामी के गर्छौँ, अरू वन विकासमा हामी त्यो रकम लगाउँछौँ। दुई, तेस्रो, वन्यजन्तु पाल्ने यहाँ हुनै पर्यो।
यही संस्था अन्तर्गत एउटा इको क्लब खोलिएको छ। यो क्लबमा संलग्न हरेक व्यक्तिले 1-2 कट्ठा निजी जग्गामा वृक्षारोपण गर्नै पर्ने हुन्छ। वर्षौंदेखि गुलेली खेलेर दिनहुँ दर्जनौंको संख्यामा चरा मार्ने यी बालबालिकाहरूले पनि अब आफ्ना निजी 1-2 कट्ठा जग्गामा वृक्षारोपण गरेर अबदेखि वन हुर्काउने अठोट लिएका छन्।
गर्छौँ, गुलेली खेल्दैनौँ खेल्दैनौँ, जोडे भन, गुलेली खेल्दैनौँ खेल्दैनौँ, फेरि हात उठाएर भन, गुलेली खेल्दैनौँ खेल्दैनौँ।
नेपालमा पनि डल्फिन पाइन्छ भन्ने कुरा कमैलाई थाहा थियो। कर्णाली र यसका सहायक नदी आसपासका बासिन्दा भने यसबारे जानकार थिए। तर समय क्रमसँगै डल्फिनको सङ्ख्या घट्दै थियो। भोजराज श्रेष्ठ डल्फिनको संरक्षणमा पनि लागि परे। उनको यो प्रयासलाई हामीले 251 अङ्कमा समेटेका थियौँ।
असार, साउन र भदौ महिनामा पश्चिम नेपालको कर्णाली नदीका सहायक नदीहरूमा डल्फिन देखा पर्छ। नदी नालामा पाइने डल्फिन मध्येको यो एउटा प्रजाति हो। भारत, पाकिस्तान र नेपालमा पाइने यो डल्फिन सङ्कटमा पर्दैछ। यसको सङ्ख्या दिनदिनै घट्दै गइरहेको छ। यसको संरक्षणका लागि भएका पहलहरू पर्याप्त छैनन्। दुर्लभ वन्यजन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार सम्बन्धी महासन्धि साइटिसले गङ्गेटिक डल्फिनलाई अनुसूची 1 मा राखेको छ। यो अनुसूचीमा परेका जीवजन्तु र वनस्पतिको बिक्री वितरण र ओसार पसार गर्न पाइँदैन। तर पनि गङ्गेटिक डल्फिनको सङ्ख्या दिन प्रतिदिन घट्दै गइरहेको छ। स्थानीय मानिसहरूका अनुसार मोहना, कन्द्रा, काँडा र पथरैया जस्ता कर्णालीका शाखा नदीहरूमा अझै पनि बर्खाका 3 महिना प्रशस्त मात्रामा डल्फिन देख्न पाइन्छ। पानीको भेलसँगै यहाँ आउने डल्फिनहरू बर्खा यामपछि भने देखा पर्दैनन्।
यो क्षेत्रका मानिसहरूले स्थानीय स्तरमै डल्फिन संरक्षण केन्द्र नामको संस्था खोलेर यसको संरक्षणका लागि पहल सुरु गरेका छन्। वर्षौं अगाडिदेखि सुरु गरिएको यो प्रयासलाई उनीहरूले बितेका केही वर्षमा अझ बढी सक्रिय बनाएका छन्। स्थानीय स्तरमा भएका यस्ता कामहरूका बारेमा सबैलाई जानकारी गराउन केही समय अगाडि नेपाल वातावरण पत्रकार समूहले डल्फिन संरक्षण केन्द्र कैलालीसँग मिलेर एक अन्तर्क्रिया कार्यक्रमको आयोजना गर्यो। कार्यक्रममा सहभागीहरूले स्थानीय स्तरमा भएको डल्फिन संरक्षण सम्बन्धी ज्ञानलाई उपयोग गर्दै अझ बढी अध्ययन गर्नुपर्ने र यसको संरक्षणका लागि राज्य स्तरबाटै पहल गर्नुपर्ने खाँचो औँल्याए।
40 वर्षदेखि कैलाली बसोबास गरेको र 40 वर्षदेखि नै यी डल्फिनहरू त्यहाँ मैले देख्दै आएको छु, मैले मात्र सबैले। र जनश्रुति अनुसार यी डल्फिनहरू परापूर्व कालदेखि नै त्यहाँ रहँदै आएका हुन्। र केसम्म विश्वास गरिन्छ भने जब आबादीको मानिसको चलखेल त्यहाँ ज्यादा बढ्यो, आबादी बढ्यो, त्यसपछि यिनीहरू ठाउँ त्यहाँ विस्थापित गएर ठुलो नदीमा गए भन्ने अनुमान अझ पनि गर्न सकिन्छ। तर बर्खाको 4 महिना असार साउन भदौ असोज यिनीहरूले यस ठाउँमा आउने मोह छोड्न सकेका छैन। यसबारेमा के विस्तृत म भन्छु। यो कैलाली नक्सा हो, यो मोहना नदी, यो मोहना नदी गएर कर्णाली मिल्छ र यस मोहना नदीमा यस्तै साना साना नदी प्रशस्त छन् र बर्खे खोला पनि। यी डल्फिनहरू बर्खायाममा जब यस पानीको सतह बढ्छ, कर्णालीबाट मोहना हुँदै यस ठाउँमा आउँछ। हामीले यस घाटहरूमा आफ्ना कार्यकर्तालाई पनि डिभोट गरेको, हामीसँग गणना गर्ने त साधन केही पनि थिएन, वैज्ञानिक इम्प्लिमेन्ट्सहरू हामीसँग छैन। र यसपछि हामीले आफ्नो डायरी मिलान गर्नेखेरि हामीले 100 जो तोकेका थियौँ यसमा, त्यसको वैज्ञानिक आधार अलिक पछि छोडौँ, हामीले आफ्नो व्यक्तिगत आधार चाहिँ साथीहरूलाई आफ्नो कार्यकर्ता ठाउँ ठाउँमा राखिकन पछि त्यसै रिपोर्टको आधारमा हामी 100 भन्ने घोषणा। कता कता मनमा के लाग्छ भने यी डल्फिनहरू यो कर्णालीका भित्री भागबाट मुहानमा हुँदै हाम्रो नदीमा आएको त होइन। यसको जवाब कुनै विद्वान लेखेको छैन त्यहाँ। एक दोस्रो, यी डल्फिनहरूले 4 महिना बिताइसकेपछि फेरि फर्केर जानेखेरि जुन ठाउँबाट आए त्यसै ठाउँमा गरी कर्णालीभित्र इन्टेरियरमा गएको पनि त हुनसक्छ नि। यसको बारे खोज तलास केही पनि छैन। यसबारेमा जान्ने वैज्ञानिकहरू सम्बन्धित निकायको मान्छे किन पुग्दैनन् त्यहाँ? किन काठमाडौँ बसेर क्रिटिसाइज गर्छन्? होइन, तपाईँले कसरी भन्नुहुन्छ, किन भन्नु?
नमस्ते, आँखीझ्यालमा हार्दिक स्वागत।
सुरुदेखि नै आँखीझ्याललाई हामीले दिगो विकाससँग जोड्ने प्रयास गर्दै आएका छौँ। त्यसैले आँखीझ्यालले उठाउने वातावरणको रङ हरियो मात्र छैन, यो इन्द्रेणी जस्तो छ, यसमा अनेकन रङहरू छन्। त्यसैले हामीले आँखीझ्यालमा दिगो विकासका विभिन्न मुद्दाहरूलाई उठाउँदै आएका छौँ।
भोजराज श्रेष्ठका धेरै संरक्षण गतिविधिलाई आँखीझ्यालले समेटेको थियो। उनै भोजराज श्रेष्ठ असोज 7 गते राष्ट्रिय संरक्षण दिवसका अवसरमा आयोजित कार्यक्रममा भेटिए। उनले त्यहाँ संरक्षण पुरस्कार ग्रहण गरे र केही बेर आँखीझ्याल टोलीसँग कुरा पनि गरे। गएको साता असोज 7 गते राजधानीमा एक भव्य कार्यक्रमको आयोजना गरी राष्ट्रिय संरक्षण दिवस 2073 मनाइयो। प्रकृति संरक्षणका क्षेत्रमा लागि परेका विभिन्न सङ्घ संस्थाहरूको सहयोगमा वन तथा भू संरक्षण मन्त्रालयले आयोजना गरेको सो कार्यक्रमको राष्ट्रपति विद्यादेवी भण्डारीले उद्घाटन गर्नुभएको थियो। विक्रम सम्वत 2063 असोज 7 गते ताप्लेजुङको घुन्सामा भएको हेलिकप्टर दुर्घटनामा परी ज्यान गुमाएका 24 जना संरक्षण कर्मीहरूको स्मरणमा यो दिवस मनाइँदै आएको छ। गुलेली बाजेका रूपमा नाम कमाएका भोजराज श्रेष्ठ कार्यक्रमको प्रमुख आकर्षण बनेका थिए। प्रकृति संरक्षणका लागि खेलेको भूमिकाको सम्मान गर्दै उनलाई यस वर्षको राष्ट्रिय संरक्षण पुरस्कार प्रदान गरिएको थियो। कार्यक्रममा संरक्षणमा उल्लेख्य योगदान दिएका व्यक्ति र संस्था पनि पुरस्कृत भएका थिए। साथै केही विद्यार्थीहरूलाई छात्रवृत्ति समेत प्रदान गरिएको थियो। लामो समयदेखि प्रकृति संरक्षणमा लागि परेका भोजराज श्रेष्ठ निकै खुसी देखिन्थे। उनी भन्दै थिए, पुरस्कारको आशमा काम गरेको चाहिँ होइन। कार्यक्रमपछि नेपाल वातावरण पत्रकार समूह आँखीझ्याल टोलीसँग उनी निकै बेर गफिए। पुराना दिनको स्मरण गरे अनि आफ्नो अभियानमा आँखीझ्यालले सुरुदेखि नै साथ दिएको भन्दै खुसी व्यक्त गरे।
सबभन्दा पहिले डल्फिनको बारेमा डल्फिन नेपालमा छ भनेर आम जनतालाई जानकारी दिने नै यो हाम्रो नेफेस हो। नेफेस नगरे भए यति अझ हामी अगाडि बढिसकेका हुँदैन थियो। उहाँले धेरै सहयोग गर्नुभयो तपाईँको अफिसले। यो हामीहरूको कार्यक्रम ल्याइ उहाँले पहिले त त्यहीँ इन्टरेक्सन गराउनु भयो। आज करिब करिब 12-13 वर्ष पहिले कुरा हो, त्यो सायद त्योभन्दा 1-2 वर्ष पहिले कुरा हो। र त्यसपछि पनि अझ उहाँले आँखीझ्यालमा ल्याइदिनु भयो र उहाँ पनि जानुभयो हाम्रो अन्त स्पट गएर उहाँले उहाँको फोटो खिचेर डल्फिनको। र पहिले त डल्फिन छ भने चाहिँ हामीलाई थाहै नै थिएन। यो त यो विदेशीले मलाई सिकाएको यो डल्फिन हो भनेर यसको संरक्षण तिमीले गर्नुपर्छ भनेर हामी लागेको।
जस्तो अब चरा मार्नेहरूबाट गुलेली पनि सङ्कलन गर्नुभयो होइन, यो चाहिँ के को लागि गर्नुभएको थियो?
चराहरूलाई कसरी बचाउने, चराहरूलाई हामीले चिरायु कसरी बनाउने र संरक्षणमा कसरी लगाउने भन्ने कुराहरू हाम्रो मनमा पहिले ध्यान गएपछि हामी कि मानिसहरू मिलेर पहिले स्कुलका विद्यार्थीहरूलाई गएर सम्झायौँ, बाबु तिमीले यसो काम गर्नु भएन, रुख हामीले बचाउनै पर्छ, रुख नबचाइकन त हुँदै हुँदैन। रुख बचाउने हो भनेदेखिलाई सबभन्दा पहिले के गर्नु पर्यो भने यो गुलेली खेल्नु भएन, चरा मारिदिनु भएन।
अहिले यो संरक्षणको क्षेत्रमा मान्छेमा चेतना कतिको आएको पाउनु भएको छ?
आज चारैतिर छिमेकका हाम्रा गाउँले भाइहरू के भन्छ भने तपाईँहरूले गुलेली जम्मा गरिदिएपछि के भयो त, आज हाम्रो खेतमा धानको उत्पादन ज्यादा बढ्यो, किन चरा बस्यो नि, चराले किरा खाइदिन्छ।
अब तपाईँको आगामी दिनहरूमा योजना चाहिँ के छ, अब के गर्नुहुन्छ?
हाम्रो यहाँ सानो सानो खोलाहरूमा पाउने डल्फिनहरू यसको संरक्षण हामी लागेका छौँ, नलागेको होइन। तर यसमा के छ भने यहाँका स्थानीय मानिसहरूले पोइजन हालिकन, विष हालिकन माछा मार्छ। त्यो माछा मार्दाखेरि दुईवटा चिज ठुलो नोक्सान छ। एक नोक्सान डल्फिनलाई नोक्सान छ, त्यो गन्धले डल्फिन भाग्न सक्छ। दोस्रो सानो सानो माछाहरू, डल्फिन खाने माछाहरू मारिन्छन्, त्यस उसको आहारै खत्म हुन्छ। जिल्ला विकासले माछाको ठेका लगाइदिन्छ। माछाको ठेका लगाउने के गर्छन्, ठेकदार ठुलो ठुलो जाल ल्याएर माछा मार्छन्, डल्फिनको आहार खत्म हुन्छ। यसलाई कसरी बन्द गर्ने, हामीले सरकारसँग कुरा पुर्याएका छौँ। सरकारले हामीले भनेको छौँ तिमीहरूले यो माछा मार्ने ठेका बन्द गर, नदियो भोलि माछा नै रहेन भने डल्फिन किन आउने, यहाँ के खाने उसले?
नेपाल वातावरण पत्रकार समूहको प्रस्तुति मितिनी।
मितिनी हजुर।
बालबालिकाको इच्छा विवाह होइन शिक्षा। हरेक शनिबार बेलुका 7:15 बजे रेडियो सगरमाथासँगै देशका 55 रेडियोहरूबाट एकसाथ। तपाईँ पनि सुन्नुहोस् है।
समुदायमा आधारित संरक्षण दिगो विकासका लागि योगदान भन्ने मूल नाराका साथ यस पटकको राष्ट्रिय संरक्षण दिवस मनाइएको थियो। कार्यक्रममा नेपाल वातावरण पत्रकार समूहले तयार पारेको भिडियो सामग्री पनि देखाइएको थियो। यो समुदायले गरेको प्रयासमा केन्द्रित थियो। अब प्रस्तुत छ चन्द्रकान्त पण्डितले तयार पारेको यो भिडियो सामग्री। विक्रम सम्वत 2063 साल असोज 7 गते ताप्लेजुङको घुन्सामा भएको हेलिकप्टर दुर्घटनामा 24 जना संरक्षणकर्मीले ज्यान गुमाए। यो दुर्घटना मानिसका लागि मात्र नभई प्राणी जगतका लागि नै एउटा अपूरणीय क्षति थियो। तर भौतिक रूपले छाडेर जानेहरूका विचार भने अजम्बरी बनेका छन्।
पहिलोचोटि मैले देखेको एउटा कोअर्डिनेटेड एफर्टमा राष्ट्रिय निकुञ्ज विभाग भयो, एनजिओजहरू भयो, त्यहाँबाट चाहिँ वन विभागबाट पनि चाहिँ आर्म गार्ड्सहरू पठाएर यसरी एन्टी पोचिङमा चाहिँ बडा सक्रिय रूपमा काम गरिरहेको छ।
हामीले पनि नेपालमा 3वटा गैँडाका पपुलेसनहरू, भाबल पपुलेसनहरू बनाउन सक्छौँ कि भन्ने उद्देश्य राखेर यो काम सुरु गरेको हो।
जनसहभागिता जुटाई जनता त्यहाँको लोकल कम्युनिटीलाई यसको संरक्षण गरेर कसरी फाइदा गराउन सक्छ त्यतातर्फ चाहिँ हामीले ध्यान दिएर जनसहभागिताबाटै यसको संरक्षण गर्न पायो भने यसको भविष्य पनि राम्रो हुन्छ र त्यहाँको चाहिँ यो जनतालाई पनि यसबाट चाहिँ एउटा आय स्रोत कमाउन सकिन्छ।
यिनै अजम्बरी अवधारणाको परिणाम संरक्षणका काममा समुदायको सहयोगले अन्तर्राष्ट्रिय सफलता पाएको छ। वनको रक्षा गर्नका लागि दाङ घोराहीका नमलाल थापा ज्यान गुमाउन पछि परेनन्। वनमा लागेको भीषण डढेलो निभाउन लागेका नमलालले आफै आगोमा परेको पत्तै पाएनन्। वन बचाउन कैलालीकी नन्दादेवी कुँवरले वन तस्करको कडा प्रतिकार गरिन्। यसको परिणाम तस्करले उनका दुवै हात काटिदिए। नमलाल र नन्दादेवी जस्ता समुदायका धेरै मानिस संरक्षणका लागि ज्यान जोखिममा राखेर काम गर्न थालेका छन्, जसले गर्दा अहिले वन्यजन्तु र मानिस सँगसँगै बाँच्ने आधार बनेका छन्। समुदायका मानिसको योगदानले भौगोलिक रूपले सानो मुलुक नेपालमा धेरै जीव जनावरहरूलाई रमाउने अवसर मिलेको छ अनि संरक्षणका काममा समुदायका मानिसले पनि समृद्धि देखेका छन्, जीवन धन्य ठानेका छन्। हिमालमा हिमचितुवा रमाएको छ। हिमाली समुदाय यसको संरक्षणमा जुटेको छ। हिमचितुवा र स्थानीयका बीच छिटपुट हुने द्वन्द्वका घटना बाहेक समग्र समुदायमा संरक्षणको चेतना पुगेको छ। मध्य पहाडी क्षेत्रको गहना हो रेड पाण्डा। यसको संरक्षणमा पनि समुदाय अग्रसर छ। अहिले समुदाय आफैले जोगाएको वनमा समेत रेड पाण्डा सुरक्षित छ। मध्य तराईको बर्दिया जिल्ला अहिले कृष्णसारको नामले चिनिन थालेको छ। कुनै बेला लोप हुने खतराको सूचीमा रहेको कृष्णसारको संख्या अहिले ह्वात्तै बढेको छ। यो सफलतामा मध्यवर्ती क्षेत्रका बासिन्दाको अतुलनीय योगदान छ। चितवनमा गैंडा संरक्षणको प्रयास सफल भएको छ। कुनै बेला लुकीछिपी हुने चोरी सिकारीका कारण गैंडा जोगाउनु फलामको चिउरा साबित भएको थियो। तर मध्यवर्ती क्षेत्रका समुदायको साथले केही वर्ष यता चोरी सिकारी ठप्पै हुँदा गैंडाको संख्या उल्लेख्य मात्रामा बढेको छ। परिणाम दुर्लभ एक सिंगे गैंडा अरू मुलुकलाई उपहार दिएर अन्तर्राष्ट्रिय कूटनीतिको माध्यम समेत बनेको छ। दुर्लभ पाटे बाघको संरक्षणमा पनि नेपालले अन्तर्राष्ट्रिय प्रतिबद्धता अनुरूपको सफलता हात पारेको छ। पछिल्ला वर्षमा पाटे बाघको संख्यामा उल्लेख्य वृद्धि भएको छ। यसका पछाडि स्थानीय समुदायको प्रयास पनि महत्त्वपूर्ण रहेको छ। पाटेबाघ संरक्षणमा नेपाल अन्तर्राष्ट्रिय रूपमै छाती फुलाएर हिँड्ने अवस्थामा छ। समुदायमा आधारित वन संरक्षणको सफल पद्धतिले नेपाल अन्तर्राष्ट्रिय जगतमै चिनिएको छ। गिद्ध संरक्षणको कला अरूलाई सिकाउँदै हिँड्ने अवस्थामा आइपुगेको छ। संरक्षण क्षेत्रहरूमा मध्यवर्ती क्षेत्रका समुदायको सहयोग लिने क्रम अन्नपूर्ण संरक्षण क्षेत्रबाट सुरु भएको थियो। अहिले संरक्षण र त्यसबाट प्राप्त हुने लाभमा सरकारी नीतिले पनि समुदायलाई अगाडि ल्याएको छ। संरक्षणका कारण फस्टाएको पर्यापर्यटन र यसबाट प्राप्त लाभको ठूलो हिस्सा समुदायमा पुग्न थालेको छ। वन तथा भू संरक्षण मन्त्रालयले पनि समृद्धिका लागि वन भन्ने नीति लिएको छ। मन्त्रालय अन्तर्गत रहेका सामुदायिक वन, साझेदारी वन, धार्मिक वन लगायतका कार्यक्रम यसको सफल नमुना हुन्। कबुलियती वन तथा वैज्ञानिक वा दिगो वन व्यवस्थापन जस्ता कार्यक्रमले पनि संरक्षणका साथै विपन्न वर्गलाई समृद्ध बनाउने लक्ष्य राखेको छ। पछिल्लो पटक अभियानका साथ सुरु भएको राष्ट्रपति चुरे तराई मधेस संरक्षण कार्यक्रमले पनि यो अवधारणा आत्मसात गरेको छ। संरक्षणमा समुदायको पहलले संरक्षण र समृद्धि एकसाथ अगाडि बढ्दैछ।
वन र व्यवसाय त हाम्रो एकदम नङ्ग्रो मासुको सम्बन्ध छ।
यसैले गर्दाखेरि छोराछोरी पढाएँ, अहिले विदेश गएका छन्।
जे भए पनि अब समुदाय वनले यति सहयोग दिइरहेछ।
बाँकी रहेको यो दुईटा डाँडोलाई पनि यसलाई पनि हराभरा बनाउनु पर्छ।
खरेलाई हामीले कुलोको रूपमा अहिले वृक्षारोपणबाट चाहिँ तलाएको छ।
अहिले सुरु भएको वातावरणीय सेवाको भुक्तानीको अवधारणा व्यावहारिक रूपमा प्रभावकारी बनाउन सके संरक्षणमा लागेकाहरू थप लाभान्वित हुनेछन्। अधिकांश जनसङ्ख्या जल, जमिन र जङ्गलमा आश्रित नेपाल जस्तो मुलुकका लागि अझ धेरै गर्न बाँकी छ। प्राकृतिक स्रोतसँग आदिवासी जनजाति र स्थानीयहरूको निर्भरतासँगै संरक्षणका लागि उनीहरूसँग भएका सिपहरू राष्ट्रिय मूलधारमा ल्याउनु पर्ने देखिन्छ। लमजुङको दुरा डाँडाका दुरा समुदायसँग वन जोगाउने परम्परागत तरिका छ। मुलुकभर 5394 को सानो सङ्ख्यामा रहेको भए पनि यो क्षेत्रका दुराहरूसँग वन जोगाउन समुदाय पछि फरक फरक थितिहरू छन्।
हामी बिहान 7 बजी जान्छौँ, उसको बाद फेरि 9, 9:30, 10 बजीसम्म हामी फेरि फर्किन्छौँ गाउँ, घर फर्किन्छौँ। त्यहाँबाट खाना खान्छौँ, एकछिन रेस्ट गर्छौँ, त्यहाँबाट फेरि वनमै जान्छौँ।
यसरी जोगाएको वन अहिले हराभरा भएको छ। वनमा स्रोत बढ्दा उनीहरूको आफ्नै जीवन पनि सहज भएको छ। उपल्लो भेगका भोटे लामाहरूले अहिंसाको नीति लिएका छन्। उनीहरू धार्मिक आस्थाका कारण जङ्गली जनावरको शिकार नगर्ने मात्र होइनन्, वन डढेलो समेत लाउँदैनन्। दुरा र भोटे लामा जस्तै नेपालका आदिवासी जनजाति र स्थानीयहरूसँग यस्ता थुप्रै परम्पराहरू छन् जसले संरक्षणमा बल पुगेको छ। यस्ता नीतिलाई चिन्न सके पछिल्लो समय देखा परेको जलवायु परिवर्तन लगायतका जोखिमहरूसँग जुझ्न सहज हुनेछ अनि संरक्षणमा समुदायको साथ अपरिहार्य छ भन्ने अजम्बरी विचार स्थापित गरेर गएकाहरूप्रति पनि सच्चा श्रद्धाञ्जली हुनेछ। वास्तवमा भोजराज श्रेष्ठ जस्ता सचेत व्यक्ति र समुदायको पहलकै कारण संरक्षणका कामहरू सम्भव भएका छन्। नेपाल वातावरण पत्रकार समूह यस्ता कामको सदैव प्रशंसा गर्दछ। यो अङ्क हेरिसकेपछि तपाईँका सल्लाह, सुझाव तथा प्रतिक्रिया भए हामीलाई पठाउन सक्नुहुन्छ। हाम्रो ठेगाना हो कार्यक्रम आँखीझ्याल, नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5143, काठमाडौँ। nepage@mos.com.np मा इमेल लेख्न पनि सक्नुहुन्छ। आँखीझ्याल कार्यक्रम फेसबुक र युट्युबमा हेर्न सकिन्छ। हस्त, आजको आँखीझ्याल यति नै। अर्को साता यस्तै अर्को विषय लिएर उपस्थित हुनेछौँ। नमस्कार।